सबैजनालाई स्वागत भन्न चाहन्छु। अनि यो समय हामी सुरुको प्रार्थना गर्दै आजको संगतिलाई सुरुवात गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। महान जीवित अनि दयालु परमेश्वर, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई हरेक अवस्थामा शान्ति सुरक्षा दिइकन अनि यहाँसम्म ल्याउनु भयो, तपाईँलाई धेरै धन्यवाद। अनि यो समय हामी प्रभु विभिन्न देशहरूबाट एक ठाउँमा अनलाइनको माध्यम भएर प्रभु भेला भएका छौँ। यो समय हामी तपाईँको नाउँमा गीत भजन गाउनेछौँ, आराधना गर्नेछौँ, वचन सुन्नेछौँ। प्रभु हरेक कुरामा तपाईँले सहायता गर्नुभएको होस्, हामी प्रत्येकलाई चलाउनुहोस्। अनि प्रभु यो सबै प्रोग्रामहरूमा तपाईँको आशिष र अनुग्रह भएको होस्। सुरुदेखि अनि अन्तिमसम्म तपाईँ आफै भएर चलाउनुहोस् भन्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो समय अनि भजन तथा आराधनाको लागि चाहिँ हाम्रो रिदम भान्जालाई दिन चाहन्छु।
जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् यो आजको समयको निम्ति। आउनुहोस् हामी गीत भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि सुरुमा चाहिँ हामी भजन नम्बर 377लाई गाउनेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। यूहन्ना 8:12 यसरी लेखेको छ, यसोले फेरि तिनीहरूले भन्नुभयो, म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको त्यो ज्योति पाउनेछ। आमेन। येशू ख्रीष्ट साँच्ची नै यो अन्धकारमय संसारमा, पापले ग्रसित संसारमा चाहिँ उहाँ ज्योति भएर आउनुभयो र हामीलाई बचाउनु भएको छ। यो भर्सलाई हामी मनन गर्दै हामी 377 नम्बरको भजनलाई गाउनेछौँ। येशूको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन, कदम बढाउँछु, मनले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, हेर्दा हेर्दै सबको हर पाउनेछु, शोक या खुसी होस् नजिक छन् मेरो, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा म लगाउनेछु, हातमा छ क्रुस झन्डा छ, येशू ख्रीष्ट मेरो बलिदान।
हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्ने छु जय पाउने छु, येशू ख्रीष्ट मेरो बलिदान। आमेन। परमेश्वरलाई महिमा भएको होस् यो भजनबाट। अनि यो समय हामी परमेश्वरलाई प्रशंसा धन्यवाद दिनेछौँ। अनि त्योभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। एबिसी 1:3-6 यसरी लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको छ। यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सिद्धैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। सो हामी एकछिन यसलाई हेर्नेछौँ। सो यहाँ चाहिँ लेखेको छ कि यसरी लेखेको छ, परमेश्वरको प्रशंसा भएको होस्, होइन, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, परमेश्वरको प्रशंसा होस्। किन परमेश्वरको प्रशंसा होस्, किन हामीले परमेश्वरको प्रशंसा गर्ने के कारण छ भन्दाखेरि चाहिँ जसले हामीले स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। किन हामीले परमेश्वरको प्रशंसा गर्ने भन्दाखेरि किनकि उहाँले हामीलाई आशिष दिनुभएको छ। येशू ख्रीष्टमा हामीले आशीर्वाद दिनुभएको छ। अनि हामी प्रत्येक विश्वासीहरू चाहिँ आशिषित व्यक्तिहरू हो। र यो आशिष चाहिँ के कुरामा हो? येशू ख्रीष्टद्वारा चाहिँ उहाँले हामीलाई के कुरा आशिष दिनुभयो, के कुरामा उहाँले आशीर्वाद दिनुभएको छ भन्दाखेरि 4बाट हामी पाउन सक्छौँ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। त्यस कारणले हामी आशिषित व्यक्तिहरू हौँ। हामी उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेम उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। त्यो कारणले हामी आशिषित व्यक्ति हौँ। यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा मेरो विजयमा सिद्धैमा दिनुभएको आफ्नो महिमामै अनुग्रहको प्रशंसा होस्। यो कुराहरूको कारण चाहिँ हामी परमेश्वरलाई प्रशंसा दिनुपर्छ। आमेन। आउनुहोस्, हामी एउटा भजनलाई गाउनेछौँ अनि परमेश्वरलाई प्रशंसा गर्नेछौँ। तपाईँहरूलाई सायद यो गीत आउँछ होला। हामी यो गीत गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। पवित्र अनि निष्कलङ्क हुन, पवित्र अनि निष्कलङ्क हुन, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनुभयो। मेरो धर्मले र कर्मले होइन, खुबी र योग्यताले होइन, तपाईँको अनुग्रहले नै म चुनिएको हुँ।
तपाईँको अनुग्रहले नै म त चुनिएको हुँ, आज्ञाकारी र नम्र भई हिँड्न, न्यायलाई प्रेम गर्न, धार्मिकतालाई खोज्न। तपाईँको रगतले येशू म त किनिएको हुँ, तपाईँको रगतले येशू म त किनिएको हुँ। तपाईँको पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनु भयो। पूर्व ज्ञान अनुसार मलाई हे परम प्रभु तपाईँले बोलाउनु भयो। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। यसैले उचाल्छु प्रशंसामा यी हातहरू, दण्डवत गर्छु तपाईँलाई येशू। यसैले जीवनभर आराधना म गर्नेछु, धन्यवाद दिन्छु तपाईँलाई येशू। महान परमेश्वर प्रभु, तपाईँ स्वर्गका शासनमा विराजमान हुने राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुबा। प्रभु तपाईँले हामीलाई तपाईँको पुत्र येशू ख्रीष्टमा हामीलाई आशिष दिनुभएको छ बुबा। प्रभु तपाईँले हामीलाई प्रभु संसारको उत्पत्ति हुनुभन्दा अघि नै प्रभु तपाईँले हामीलाई चुन्नुभएको छ। अनि बुवा तपाईँले येशू ख्रीष्टद्वारा हामीलाई बचाउनु भएको छ, बोलाउनु भएको छ। हामी पापी छँदाखेरि नै प्रभु तपाईँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो। अनि हामीलाई प्रभु तपाईँले आफ्नो पुत्रद्वारा बचाउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। साँच्चै नै हामी असल व्यक्तिहरू थिएनौँ बुबा, तर तपाईँले हामीलाई हामी पापी छँदाखेरि नै प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई बचाउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। येशू ख्रीष्टद्वारा हाम्रो सम्पूर्ण अधर्मलाई त्यो कलवरी क्रुसमा मेटाइदिनु भयो, हाम्रो पापहरूलाई क्षमा गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। अनि हामीलाई अनन्त जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। यो हाम्रो कर्मले, हाम्रो योग्यताले होइन, तर तपाईँको अनुग्रहले प्रभु हामी बाँचेका छौँ। प्रभु तपाईँले धन्यवाद धन्यवाद भन्दछौँ। तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। यसैले हामी प्रभु तपाईँको नाउँले उचाल्दछौँ बुबा। अनि हामी जीवनभर प्रभु तपाईँको नाउँको महिमा गाउनेछौँ बुबा। कारण प्रभु तपाईँले हामीलाई प्रभु तपाईँको त्यो अगापे प्रेम देखाउनु भएको छ बुबा। प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ बुबा। आजको यो समयको निम्ति प्रभु तपाईँले धन्यवाद भन्दछौँ। एकसाथ यसरी मिलेर तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने, तपाईँको महिमाको यो गीतहरू गाउने, शब्दहरू उचाल्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। सारा आदर प्रशंसा महिमा येशू प्रभुको नाउँमा, आमेन। सो यो समयमा हामी भेटी हाल्नेछौँ। भेटीको लागि चाहिँ हामी 340 नम्बरको भजनलाई गाउनेछौँ। येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब दिन्छु, दण्डवत गर्छु तपाईँलाई। संसारिक इच्छा म छोड्छु, तपाईँले सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई थोक दिन्छु म। आमेन। हुन्छ, बाँकी समय म मामालाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद रिदम भान्जालाई, उहाँले हामीलाई आराधनामा अनि भेटी उठाउनमा सहायता गर्नुभयो। अनि आउनुहोस्, यो समय हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद पिता परमेश्वर, तपाईँलाई धेरै धन्यवाद। अनि प्रभु हामी विभिन्न ठाउँहरूबाट भेला भएर प्रभु जो जतिले तपाईँको नाउँमा अनि भेटी पठाउनु भएको छ उहाँहरूलाई तपाईँले आशिष दिनुभएको होस्। उहाँको सबै खर्चेको भण्डार मतलब प्रभु आर्जन गर्ने भण्डारहरूमा तपाईँले आशिषको घोषणा गर्दछौँ। र प्रभु अनि उहाँहरूले अझै प्रभु अझै धेरै भेटीहरूलाई प्रभु प्रशस्त हृदय लिएर प्रभु तपाईँले दिन सकेको होस्। र प्रभु उहाँको सबै अवस्थाहरूमा सबै कुराहरूमा तपाईँको अनुग्रह भएको होस्। र प्रभु यो भेटी अशुद्ध छ भने प्रभु तपाईँले शुद्ध बनाउनुहोस्। र प्रभु यो असल असल तपाईँको महिमाको राज्यको कामहरू गर्नमा अनि खर्चेको होस् भन्दै आशिष गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हामी वचन सुन्नेछौँ। आजको हाम्रो वक्ता हुनुहुन्छ योमान तामाङ, अनि मेरो पर्सनल्ली चाहिँ मामा पर्नुहुन्छ, तर अहिलेलाई चाहिँ उहाँलाई नामद्वारै बोलाएँ अनि यो समय उहाँलाई दिन चाहन्छु।
सबैजनालाई जय मसीह। सुरुमा एकचोटि मैले सोध्न चाहेँ, मेरो आवाज राम्रो आएको छ?
अब चाहिँ क्लियर सुनेको होला म आशा गर्दछु। अस्तिको हप्ताभन्दा पनि सुरुमा जब जब मेरो वचन थियो, मैले यूहन्नाको पुस्तक 13 अध्यायबाट बोलेको थिएँ। 13 अध्यायको 1 देखि 17बाट बोलेको थिएँ। अनि हामी अब चाहिँ यूहन्नाको पुस्तकलाई 13बाट चाहिँ सिरिज वाइजमा गरेर सबै सकाउनेछौँ है त। जब जब मेरो पालो पर्छ त्यो गरेर हामी यूहन्नाको पुस्तकलाई सकाउनेछौँ। सुरुदेखि नै गर्नुपर्ने थियो, तर मैले चाहिँ यो 13 अध्यायदेखि किन चुज गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ लास्ट डिस्कोर्स हो अनि येशू ख्रीष्टले बोल्नुभएको अन्तिम शब्दहरू हो। अनि अन्तिममा उहाँले के के भन्नुभयो त्यो कुरालाई बुझ्दाखेरि हामीलाई धेरै हाम्रो आत्मिक जीवनहरूमा बढ्नलाई हामीलाई धेरै सहायता मिल्छ। म आशा गर्दछु आजको वचनबाट पनि हामी प्रत्येकजनालाई केही कुरा मिल्नेछ, जुन प्रकाश हामीलाई मिल्नेछ त्यसले चाहिँ हामीलाई सुसज्जित बनाउनेछ। परमेश्वरलाई महिमा भएको होस्। हामीले बुझ्नुपर्ने एउटा कुरा है त, सुरुमा वचनमा जानुभन्दा अगाडि एउटा कुरा हामीले बुझ्नुपर्छ। वचन बस्ने ठाउँ भनेको चाहिँ हृदय हो। अनि हामी सबैलाई थाहा भएको कुरा, वचन बस्ने ठाउँ भनेको चाहिँ हृदय हो। अनि Psalm number 119 verses 11 ले के भन्छ, हामी सबैजनालाई थाहा भएको पर्छ है त, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। जब उहाँको वचन है त, परमेश्वरको वचन, वचन भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टलाई अथवा उहाँको वचनलाई हाम्रो हृदयमा राख्दछौँ भने चाहिँ हामीले पाप नगर्ने रहेछौँ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर है त, तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। त्यसैले गर्दाखेरि वचन बस्ने ठाउँ चाहिँ मस्तिष्क होइन। अनि तपाईँको दिमागमा जति थुपार्नुहोस् होइन, टाउको ठुलो बनाउनुहोस्, मस्तिष्क ठुलो बनाउनुहोस्, त्यसले काम गर्दैन। तर वचन जीवित र क्रियाशील छ भनेर हामी किन भन्छौँ भन्दाखेरि चाहिँ वचनले चाहिँ हृदयभित्र गएर हृदयले छिया छिया पार्छ, त्यसैले वचनले काम गर्छ है त। हुन्छ, हामी गइहाल्नेछौँ, धेरै लामो भूमिका नभन्दै। सुरुमा चाहिँ हामीले अस्ति मैले वचन बोल्दाखेरि मैले के को बारेमा बोलेको थिएँ भन्दाखेरि चाहिँ नम्रताको सेवकाई चाहिँ कस्तो हुन्छ त, येशूले आफ्नो चेलाहरूको गोडा धुनुभएको हामी सबैलाई थाहा छ। येशू ख्रिस्टले चाहिँ उहाँ चाहिँ परमेश्वरको बराबरीमा भएर उहाँले नम्रताको सेवकाई अथवा सेवकको नेतृत्व कस्तो हुन्छ भनेर अस्ति हामीले हेरेका थियौँ। आज हामी 18 देखि है त, 13 अध्यायको 18 देखि 30 सम्मलाई हामी हेर्नेछौँ है त। अनि त्यहाँ जानुभन्दा अगाडि मैले थोरै ब्याकग्राउन्ड भन्छु, किनकि ब्याकग्राउन्ड बुझ्यो भने हामीले प्रष्ट रूपमा वचनलाई बुझ्न सक्छौँ। एकदमै ध्यान दिएर सुन्नु होला। अस्ति भनेको कुराहरू थोरै दोहोऱ्याउँछु म। येशूले जब उहाँ यो पृथ्वीमा देह धारण गरेर आउनुभयो, त्यसपछि उहाँले 30 वर्षपछि है त, त्यसको लगतै उहाँले मिनिस्ट्री गर्नु भएन। जब उहाँ 30 वर्ष हुनुभयो, उहाँले रातभरि प्रार्थना गरेर आफ्नो चेलाहरू छान्नुहुन्छ। हामी सबैलाई थाहा छ 12 जना चेलाहरू को कोलाई छान्नुभयो भनेर। अनि तिनीहरू अबुझ छन्, अनपढ छन्। यो चाहिँ याद गर्नुपर्छ, मैले दोहोऱ्याइरहेको छु किनकि तपाईँहरूलाई याद होस् भनेर है त। रातभरि प्रार्थना गरेर छान्नु भएको छ। तिनीहरू अबुझ छन्, अनपढ छन्, केही पनि बुझेको छैन। प्रभुले होइन 3.5 वर्षसम्म सँगै खायो, बस्यो, सुत्यो, सबै मिराकलहरू देख्यो होइन। त्यो सबै कुराहरू गर्दा पनि केही पनि बुझेको छैन, अबुझहरू छन्। तैपनि येशू ख्रिस्टले आफ्नो जीवन 12 जनामाथि लगानी गरेको छ है त। लगानी भनेको तपाईँहरूले बुझ्नुहुन्छ होला। त्यसैले येशूको छातीमा ढुकढुकिने भन्ने गीत चाहिँ के भन्छ अरे एड्रियन दाइले बनाउनु भएको के हो त? येशू ख्रिस्टले चाहिँ आफ्नो जीवन चाहिँ होइन मण्डलीमाथि लगानी गरेको छ क्या। सुरुमा त 3.5 वर्ष उहाँले जब मिनिस्ट्री सुरु गर्नुहुन्छ, त्यसपछि सबै समयहरू चाहिँ 3.5 वर्षको समय चाहिँ सँगै खाए, सँगै प्रचार गरे, जति पनि कामहरू गरे सबै सँगै गरे। तिनीहरू अबुझ छन्। अब चाहिँ अन्तिम डिस्कोर्डमा अन्तिम शब्दहरू हामी जब मर्न लागेको छौँ भने होइन, लास्टमा बोलिने शब्दहरू एकदमै पावरफुल हुन्छ क्या। जस्तै म मर्दैछु भने अब अन्तिममा चाहिँ होइन मेरो शब्दहरू, अन्तिममा बोलिने शब्दहरू कस्तो महत्त्वपूर्ण हुन्छ कि मलाई प्रेम गर्ने मान्छेहरूले त्यो शब्दहरू यति गहिरेर पढ्छन् कि यति गहिरेर सुन्छन्। सो हामी मण्डली भनेको येशू ख्रिस्टलाई प्रेम गर्ने व्यक्तिहरू, उहाँले जब अन्तिम समयमा के के शब्दहरू भन्नुहुन्छ, अब उहाँलाई थाहा छ फेरि म मर्दैछु है, यो पछि मलाई के हुन्छ उहाँलाई थाहा छ, म क्रुसमा जानुपर्नेछ, 12 जना साथमा छन् अनि सँगै गोडा पनि धोयो अनि त्यो सबै मिनिस्ट्रीहरू गर्यो। यिनीहरूले केही बुझ्दैन, अझै पनि त्यो गरिसकेपछि पनि येशू ख्रिस्टलाई मारिसकेपछि पनि तिनीहरू आफ्नै काममा फर्किन्छन् भनेर येशू ख्रिस्टलाई थाहा छ। तिनीहरूले के सोच्दैछन् त? रोमी साम्राज्यलाई चाहिँ शारीरिक फिजिकल किङडमको बारेमा सोच्दैछ क्या। रोमी साम्राज्यलाई चाहिँ परास्त गरेर चाहिँ उहाँ चाहिँ राजाको रूपमा बस्नुहुन्छ भनेर अझै सोच्दैछन् चेलाहरू। तर येशू ख्रिस्टले यहाँ जति पनि राज्य गर्ने कुराहरू छ आत्मिक राज्यहरू थियो। अनि उहाँले चाहिँ फिजिकल्ली चाहिँ यो जित्ने त्यो जित्ने भन्दा पनि उहाँले त्यस्तो कुराहरू गर्दै हुनुहुन्छ, तर चेलाहरू केही पनि बुझेको छैन। हामी जस्तै है त, लट्ठै केही पनि नबुझ्ने खाले त्यस्तो चेलाहरूलाई उहाँले सम्झाउँदै हुनुहुन्छ। अनि उहाँले गोडा धुनुभयो र भन्नुभयो, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भनेर चाहिँ हामी 13:15 पदमा हामी पाउँदछौँ। अस्तिको वचनको मेन शीर्षक भनेको नै, मेन बुँदा भनेको नै यही हो। ख्रिस्ट येशूले हामीलाई जे कुरा सिकाउनु भएको थियो हामी त्यो चाहिँ फलो गर्नलाई छौँ। आजको वचन चाहिँ 18 अध्यायबाट, शीर्षकमा के छ 18 पदबाट, आफ्नो पक्राउबारे येशूको भविष्यवाणी है त। हामी आज चाहिँ 18 देखि 30 सम्मलाई हेर्नेछौँ है त। ध्यान दिनु होला, म 18 देखि 27 सम्मलाई पाठ गर्नेछु ल। 18मा, मैले तिमीहरू सबैको विषयमा भनिरहेको होइन, मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु, तर धर्मशास्त्र पुरा होस् भनेर यो भयो कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो। यो हुन अघि 19मा, यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु, ताकि जब यो हुन आउँछ म उही हुँ भनेर तिमीहरूलाई विश्वास होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई पठाउँदछ उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो। उहाँले गवाही दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। उहाँले कसको विषयमा भन्नुभएको हो अनिश्चित भएर चेलाहरूले एक अर्कालाई हेराहेर गरे। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा आदेश लागिरहेका थिए। तब सिमोन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? येशूको छातीमा त्यसरी आदेश लागेर नै तिनले उहाँलाई सोधे, प्रभु त्यो को हो? अनि येशूले जवाब दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। जब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमोनको छोरो यहुदा इस्कारियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। 28मा सबै पढ्छु एकचोटि है त, 30सम्म। तर उहाँले किन त्यसलाई यसो भन्नुभयो भने भोजन गर्न बसेकाहरू कसैले पनि बुझेनन्, किनभने कसै कसैले यो सोचे कि यहुदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही देओस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहुदा इस्करियोत तुरुन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो। ओके, हामी छोटो प्रार्थना गरौँ ल। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँको गहिरो वचन बुझ्नलाई तपाईँको पवित्र आत्मा हामीलाई दिनुहोस्। हामी सक्दैनौँ, हामी तपाईँको वचनलाई बुझ्नलाई तपाईँको पवित्र आत्मा बिना हामी सक्दैनौँ।
दिनुहोस् परमेश्वर।
हामीसँग हुनुहोस्। तपाईँले आज के प्रकाश दिन लाग्नु भएको छ त्यो प्रकाश हामीलाई खुलाइदिनुहोस्। धन्यवाद छ, हामीसँग हुनुहोस् येशू प्रभुको नाममा, आमेन। ल, अब चाहिँ यहाँ इन्ट्रेस्टिङ कुरा छ। अस्तिको वचनमा मैले भने अनुसार गोडा धोइसक्नुभयो अनि नम्रताको सेवकाईको विषयमा येशू ख्रीष्टले सिकाउनु भयो। त्यसपछि अब येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू मध्ये चाहिँ एकजनाले मलाई पक्राइदिनेछ। यसको मतलब के हो त? येशू ख्रीष्ट चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले भविष्यमा के हुने हो त्यो कुरालाई पहिले देख्नुहुन्छ। अनि त्यो कुरालाई भन्दै गर्दाखेरि धेरै मान्छेहरूले के भन्छ भन्दाखेरि चाहिँ अनि एकैचोटि कसरी उहाँ चाहिँ एकैचोटि कसरी परमेश्वर पनि हुनुहुन्छ, मानिस पनि हुनुहुन्छ। अनि उहाँ त मानिस बनेर आउनुभयो, तर उहाँलाई यो कुराहरू कसरी थाहा भयो भनेर धेरै प्रश्नहरू गर्ने गर्दछन्। तर हामी विश्वास गर्दछौँ हाइपोस्टेटिक युनियनलाई। हाइपोस्टेटिक युनियन भनेको के हो त? उहाँ 100% परमेश्वर हुनुहुन्छ, 100% चाहिँ मानिस हुनुहुन्छ। उहाँले शरीरमा दुःख भोग्नुभयो, तर उहाँले भविष्यमा के हुन आउनेछ त्यो कुराहरू उहाँलाई पहिले थाहा थियो। 100% मानिस र 100% गड, त्यहीबाट हामी प्रमाणित गर्न सक्छौँ। अब आजको मेरो वचनको शीर्षक मैले सर्ट एन्ड स्विट राखेको छु, क्लोज बट लस्ट है त, नजिकै तर गुमेको के, टाढाको है त। मेरो शीर्षक नजिकै तर टाढा। अनि मैले यहाँबाट दुईटा बुँदा ल्याएको छु। पहिलो बुँदामा के छ भन्दाखेरि शारीरिक नजिकै तर आत्माको गुमाइ छ है त, पहिलो भर्स। अनि दोस्रोमा के छ भन्दाखेरि ज्योति अस्वीकार गर्दाखेरि अन्धकारले छोप्छ, अन्धकार रोचिन्छ। त्यो दुईटालाई गरेर चाहिँ शीर्षकलाई प्रश्न पार्ने कोसिस गर्नेछु। अब चाहिँ हामी भर्स वाइज जाउँ है त। शारीरिक नजिकै तर आत्माको गुमाइ चाहिँ हामी 18 देखि 26 सम्मको लागि है त, 18 देखि 26 सम्मको लागि म प्रश्न पार्ने कोसिस गर्दैछु। 18 पदमा, मैले तिमीहरू सबैको विषयमा भनिरहेको होइन, मैले कसलाई छानेको हुँ तिनलाई म चिन्छु, तर धर्मशास्त्र पुरा होस् भनेर यो भयो कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो। येशू ख्रीष्टले चेलाहरू 12 जना चाडको समयमा है त, गोडा धोइसक्यो, खाना खाँदैछ, त्यो कुरा सबै भइसक्यो, सँगै टेबलमा छ, सबै कुराहरू हुँदैछ। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुहुन्छ यहाँ? मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो।
भन्दाखेरि हामी ल जस्तै मानौँ न, हामी 12 जना 13 जना बस्दैछौँ, हाम्रो गुरुले चाहिँ हामीलाई भन्यो अरे मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो भन्दाखेरि छेउमा बस्नेहरूले के सोच्यो होला? एकछिन हामी सोचौँ न, त्यहाँ गएर 12 जना बस्दैछ, यो कुरा येशूले भन्नुभयो, मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो भन्छ। येशू ख्रीष्टले यो भन्दै हुनुहुन्छ भने there is something क्या। उहाँले यो शब्दहरू त्यतिकै निकाल्नु भएन। अनि 22तिर हामी हेर्ने हो भने चाहिँ चेलाहरू होइन यो कसको विषयमा भनेको हो त भनेर थाहा नपाएर तिनीहरू एकले अर्कालाई हेरिराखेको छ कि मेरो विषयमा हो कि, मेरो विषयमा हो कि, यो त तिम्रो विषयमा हो कि, त्यो कुराहरू हुँदैछ। अनि येशू ख्रीष्टले यो भन्नुभएको छ भने, मेरो लागि भन्नुभएको छ भने मेरो जीवन छैन। अनि 19मा यो हुन अघि अहिले नै म तिमीहरूलाई भन्दछु ताकि जब यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। येशू ख्रीष्टले किन चाहिँ यो पहिल्यै भन्नुभयो भन्दाखेरि चाहिँ जब यो हुन आउँछ तिमीहरूले थाहा पाउने चाहिँ मैले चाहिँ साँचो बोलेको रहेछु। जब यो कुरा हुन्छ मलाई एकजनाले धोका दिन्छ भन्ने कुरा मैले तिमीहरूलाई पहिल्यै भनेको छु। किन भन्दाखेरि चाहिँ त्यो कुरा भइसकेपछि चाहिँ तिमीहरूले थाहा पाउने छौ कि, तिमीहरूले विश्वास गर्नेछौ कि म चाहिँ परमेश्वर रहेछु है। तिमीहरूले म जब मर्छु होइन, यहाँ अब एकछिनपछि गेतसमनीमा म सिपाहीहरूबाट के भन्छ अरे एरेस्ट हुन्छु, पक्राउ पर्छु, त्यसपछि तिमीहरूले सबैले मलाई छोडेर जान्छ। यसलाई थाहा छ त्यो कुराहरू पनि होइन। अनि उहाँले भन्दैछ कि यो चाहिँ तिमीहरूलाई थाहा होस् है, एकजनाले मलाई मेरै रोटी खाएर म माथि आफ्नो लात उठायो भन्दै गर्दाखेरि तिमीहरूलाई याद होस् कि मैले यो किन भने भन्दाखेरि चाहिँ म चाहिँ उही हो है, म चाहिँ परमेश्वर हुँ। तिमीहरूमा मलाई गुरु गुरु भनेर बोलाउँछ नि, म गुरु हुँ भनेर तिमीहरूलाई यो विश्वास होस् भनेर चाहिँ येशूले भन्दै हुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। यो वचन धेरैपल्ट दोहोऱ्याएको वचन हो। येशू ख्रीष्टले किन भन्दै हुनुहुन्छ भन्दाखेरि जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। यो वचन हामीले बुझ्यो भने यति गहिरो छ। कसलाई चाहिँ येशूले पठाउनु भएको हो त? अनि कसले चाहिँ येशूलाई ग्रहण गर्ने अनि कसले चाहिँ पितालाई ग्रहण गर्ने? यो हामी के भन्छ अरे क्याल्भिनिजमको केही पाठहरूलाई हेऱ्यौँ भने चाहिँ सर्टेन व्यक्तिहरू यदि उहाँले हामीलाई चुन्नै भएको छैन भने हामी जतिसुकै जेसुकै गरोस् हामी उहाँमा भरोसै राख्न सक्दैनौँ। अथवा कोही सर्टेन व्यक्तिहरू छ है जसले चाहिँ उहाँलाई विश्वास गर्छ, त्यो मान्छेहरूलाई चाहिँ यसले चुन्नु भएको हो। अनि मैले पठाउनेहरूले चाहिँ मलाई ग्रहण गर्दछ र मेरो पितालाई पनि ग्रहण गर्दछ भनेर येशूले भन्दै हुनुहुन्छ। अनि 21मा यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाही दिँदै भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। अब चाहिँ अघि चाहिँ के भन्दै हुनुहुन्थ्यो, मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो भन्दै गर्दाखेरि चेलाहरूलाई अब त्यति साह्रो हृदयमा परेन के। तर 12 जना बस्दैछ, येशू समेत गरेर 13 जना छ। त्यो 13 जनाको बिचमा येशू आत्मामा व्याकुल हुनुहुन्छ। अनि त्यसपछि गवाही दिई भन्नुभयो, उहाँले के भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। अब 12 जनाको हालत कस्तो भयो होला सोच्नुहोस् त। 12 जना 13 जना टेबलमा छ, ख्रीष्टले, गुरुले, परमेश्वरले, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ भन्दाखेरि के भयो होला के त्यो बिचमा? 22मा के गरेको छ, तिनीहरू अनिश्चित भएर चेलाहरू एक अर्कालाई हेराहेर गरे भन्छ क्या। हेराहेर, ल यता पो हो कि म पो हो कि उता पो हो कि, हेराहेर भने। अनि 23मा, यसलाई पछि म प्रश्न पार्छु, उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा आदेश लागिरहेका थिए।
तब सिमोन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? येशूको छातीमा आदेश लागेर नै तिनले उहाँलाई सोधे, प्रभु त्यो को हो? यहाँ यस्तो मिठो कुरो छ, अनौठो कुरो छ। 13 जना टेबलमा छ अनि येशू यतापट्टि बसेको छ। येशूले प्रेम गर्ने चेला है त, येशूले प्रेम गर्ने चेला भनेको यूहन्ना आफै हो र यो कुरा उहाँले लेख्दै हुनुहुन्छ है त। मजाको कुरा चाहिँ यो छ, उहाँले आफ्नो नाम मेन्सन गर्नुभएको छैन यूहन्नाले, होइन। अनि यूहन्नाको राइटिङलाई हामीले पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना अथवा यो सुसमाचारको यूहन्नाको पुस्तक अथवा रेभेलेसनलाई हामीले हेर्ने हो भने त्यस्तै प्रकारको छ, सेम राइटिङ्सहरू छ, होइन। अनि येशूले आफ्नो, यूहन्नाले आफ्नो नाम मेन्सन गर्नुभएको छैन अनि छातीमा टाँसिएर बसेको छ क्या। छातीमा येशू ख्रीष्टसँग त्यति बेला 12-13 जना हुनुहुन्छ, छातीमा टाँसिएर बस्न सक्ने चेला क्या, कस्तो अचम्मको होला। ल जस्तै हामी ट्युसन पढ्न जाँदाखेरि सरले सिकाउँदै गर्दाखेरि एकजनालाई सरले च्यापेर बसेको हुन्छ नि, काखमा राखेर सिकाइराखेको हुन्छ, त्यस्तै माया गर्ने चेला जस्तै त्यस्तै कुराहरू सोचौँ न हामी। छातीमै टाँसेर बसेको छ क्या, हतपत कोही नजिक छैन भने छातीमा टाँसेर बस्न सक्छ त? सक्दै सक्दैन नि, होइन। मैले नचिनेको व्यक्तिसँग म सिधै छातीमा टाँसेर कुरा गर्न सक्छु र? सक्दै सक्दैन नि। येशू ख्रीष्टको सम्बन्ध यूहन्नासँग कस्तो थियो त भन्ने कुरा यहाँबाट प्रश्न देखिन्छ। अनि यही पत्र पनि यूहन्नाले आफैले लेख्दैछन् अनि उहाँले आफ्नो नाउँ मेन्सन गर्नुभएको छैन। अनि सबैजना हेराहेर गरिरहेछ, यो ख्रीष्टलाई चाहिँ पक्राइदिने को हो त भनेर हेराहेर गरिराखेको बेलामा सिमोन पत्रुस फेरि बाठे है, अति बाठे, बोल्नमा सिपालु है, लास्टै होइन, म ख्रीष्ट तपाईँको निम्ति त ज्यानै दिन्छु भनेर लास्टमा भागेर जाने मान्छे होइन। अनि लास्टमा येशू ख्रीष्टलाई तिनपल्ट चाहिँ के भन्छ अरे इन्कार गर्ने मान्छे। अनि उहाँले के भनेर सोध्नुहुन्छ, यो चाहिँ कसको विषयमा भन्नुभएको हो यूहन्ना, तिमीले सोध न, तिमी त नजिकै छौ भनेर पत्रुसले सोध्दैछ यहाँ। अनि यूहन्नाले पनि फेरि ह्या म त सोध्दिनँ भने होइन, प्रभु यो कसको विषयमा भन्नुभएको? त्यहाँ 13 जना मध्ये हामी त्यहाँ बस्नुहोस् क्या, हामी त्यहाँ बस्नुपर्छ। अनि यो कथाहरू पढ्दै गर्दाखेरि त्यहाँ के के भएको हामी छर्लङ्ग देख्छौँ क्या। त्यहाँ ख्रीष्टसँग टाँसेर बसेको यूहन्ना छ, त्यतापट्टि पत्रुस बसेको छ, त्यतापट्टि मलाई सोध्दैछ, यूहन्नालाई सोध्दैछ, मलाई सोध्दैछ भन्नाको मतलब मैले यूहन्नालाई भनेको है फेरि। अनि यूहन्नालाई सोध्दैछ, यूहन्ना तिमी चाहिँ नजिकै छौ, ख्रीष्टलाई सोध न, गुरुलाई सोध न, को चाहिँ हो त ख्रीष्टलाई पक्राइदिने भनेर सोध्दैछ। अनि यूहन्नाले भन्दैछ, प्रभु त्यो चाहिँ को हो भनेर। अनि येशू ख्रीष्टले जवाब दिनुभयो, जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमोनको छोरो यहूदा इस्करियोतलाई दिनुभयो। अनि यो 18 देखि 26 मा चाहिँ के कुरा छ त, त्यहाँ सबैजना छ कि 13 जना छ, 12 जना चेलाहरू, एकजना येशू ख्रीष्ट सँगै छ, सँगै ब्रेड सेयर गरेको छ क्या, रोटी सेयर गरेको छ। अनि अन्तिम भोज खाइसक्यो, खुट्टा पनि धुनु भयो फेरि। अनि झन् हामीले हेर्ने हो भने 29 तिर के छ त, पैसाको थैलो चाहिँ कोसँग छ त, यहुदा इस्कारियोतसँग छ। पैसाको थैलो यहुदा इस्कारियोतसँग छ भने he is the trusted one क्या, भरोसा गर्न योग्यको व्यक्ति त्यही थियो क्या। ल जस्तै हामी चर्चमा चाहिँ होइन भेटीहरू उठेको छ, कसलाई चाहिँ हामी त्यो भेटी जिम्मा लाउँछौँ त? Who is a trusted one होइन, ट्रस्टेड वानलाई दिन्छौँ नि पैसाको थैलो त, नत्र त ए के के गरेर सकाइदिइहाल्छ, खाइहाल्छ होइन। अनि सँगै बसिरहेको छ, सर्कल सँगै छ होइन, अनि सँगै खाइरहेको छ, सबै मिनिस्ट्रीहरू देखेको छ, अन्तिम भोज हुँदैछ, सबै कुराहरू सँगै भइरहेको छ, एउटै टेबलमा खाँदैछ, तर शारीरिक नजिकै छ, तर आत्मिकी कुरा चाहिँ सबै गुमाइसक्यो कि एकजनाले। त्यो भनेको चाहिँ यहुदा इस्कारियतले आत्मिकी नजिकै त छँदै छैन क्या। अनि शरीरमा सबै कुरा पर्फेक्ट मिल्दैछ क्या, क्लोज, एकदमै क्लोजनेस होइन। 12 जनाको रिलेसन कस्तो थियो होला ख्रिस्टसँग, एकदमै क्लोज नि, सँगै बस्ने, सँगै खाने, होइन, मिनिस्ट्रीहरू सबै देख्ने, पैसाको थैलो दिएको छ, ट्रस्टेड वान छ, अनि शारीरिक नजिकै छ, तर हेर्ने हो भने आत्मा गुमाइसक्यो क्या। त्यसैले मैले वचनको शीर्षक के राखेको छ, नजिकै तर टाढा क्या, क्लोज बट लस्ट। सो हामी पनि कतिपय समयमा यस्तै छौँ क्या, हामी सबै कुरा प्रभु प्रार्थनाहरू गर्दैछौँ, यताउति गर्दैछौँ, तर we are lost क्या। हामी नजिकै छौँ जस्तो लाग्छ कहिलेकाहीँ होइन, तर हामीले याद गर्नुपर्छ शारीरिक नजिकाइले केही पनि ख्यास्दैन भन्छ नि। यो वर्ड मैले युज गरेँ, साँच्ची भन्ने हो भने शारीरिक नजिकाइले केही ख्यास्दैन। म म्यागुन रिदमसँग जति क्लोज देखिन्छु नि बाहिरबाट, भित्र त्यस्तो नहुन सक्छ क्या। यस्तै कुरा यहाँ भइराखेको छ, सबैजना सँगै छ, सबैजना सँगै छ, तर आत्मा कति टाढा क्या। आज तपाईँ र मलाई यही च्यालेन्ज छ, खुट्टा धुने, सँगै रोटी खाने, त्यो कुराहरू भइराखेको छ, तर आत्मा कहाँ जाँदैछ क्या, अचम्म लाग्दो कुरा। अनि सेकेन्डमा हामी हेरौँ है त, सेकेन्ड भर्स चाहिँ के छ भन्दाखेरि ज्योति अस्वीकार गर्दाखेरि अन्धकार रोजिन्छ। सुरुको शारीरिक नजिकै तर आत्माको गुमाइ थियो। अब चाहिँ दोस्रो चाहिँ ज्योति अस्वीकार गर्दाखेरि अन्धकार रोजिन्छ भन्ने। 27 देखि हामी पढ्दै जाउँ है त। अब सकिसक्यो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो है त। अनि तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। तर उहाँले किन यसो भन्नुभएको हो भनी भोजन गर्न बसेकाहरूले कसैले पनि बुझेनन्, किनभने कसै कसैले यो सोचे कि यहुदासँग पैसाको थैलो छ, यसैले येशूले त्यसलाई चाडको निम्ति चाहिएको सामग्री किनोस् अथवा त्यसले गरिबहरूलाई केही देओस् भन्नुभएको हो। तब रोटीको टुक्रा लिएपछि यहुदा इस्कारियोत तुरुन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो। अब चाहिँ यो कुरा छ है त, सबैजना सँगै बस्दैछ। फेरि म त्यही कन्टेक्समा आएँ, सबैजना सँगै बस्दैछ, मिठो गुणगान हुँदैछ होइन, खाइएको छ होइन, टेबलमा बसेर सबै कुराहरू हुँदैछ। अब चाहिँ एकजनालाई येशू ख्रीष्टले रोटीको टुक्रा दिनुहुन्छ, अनि रोटीको टुक्रा लिएपछि चाहिँ शैतान त्यो भित्र प्रवेश गर्यो कि शैतानले एकैचोटि एट्याक गर्दैन है त। सुन्नुहोस्, शैतानले एकैचोटि के भन्छ हाम्रो शरीरलाई ओनरसिपको रूपमा लिँदैन क्या। खास गरी सुरुमा शैतानले इन्फ्लुएन्स गर्छ, बोल न, गर न, हेर न, यो कुराहरू हृदयमा बोलिदिन्छ उसले। अनि त्यो कुरा पहिल्यै गरिसकेको थियो, त्यो कुरा यहुदासँग शैतानले पहिल्यै गरिसकेको कारणले गर्दाखेरि ऊ धर्मगुरुहरूसँग गएर, व्यवस्थाको पण्डितहरूसँग गएर येशू ख्रीष्टलाई बेच्ने उसले निदो गरिसकेको थियो। त्यहाँ चाँदीको सिक्का लिइसकेको थियो कि उसले, मिन्स उसलाई पहिल्यै इन्फ्लुएन्स गरिसकेको थियो यहुदालाई। तर जब यहाँ रोटीको टुक्रा लिन्छ कि त्यसभित्र शैतान पस्यो भन्छ क्या बाइबलले। It means अब चाहिँ ओनरसिप लिने पालो शैतानको आयो कि यहाँ। अनि जब त्यो देख्छ अनि येशू ख्रीष्टले के भन्नुहुन्छ थाहा छ, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। कमान्डमेन्ट, येशूले कमान्ड गर्नुहुन्छ। फेरि डरलाग्दो कुरा छ, यहुदाको एक्सन छ, सुन्नुहोस् है यहाँ अचम्म लाग्दो कुरा, यहुदाको एक्सन छ, शैतानको अपरेसन छ, येशू ख्रीष्टको कमान्ड छ क्या। मजाको कुरा त यहाँ छ। अब यहुदा चाहिँ सदाको निम्ति बाहिर जाँदैछ कि यहाँबाट।
साह्रै दुःख लाग्दो कुरा चाहिँ येशू ख्रीष्टले मौका दिएको हो। 13 अध्यायको 1 पदमा के लेखेको छ? उहाँले चुन्नु भएको सबैजनालाई उहाँले अन्त्यसम्म प्रेम गर्नुभयो भन्नुभएको छ। मिन्स चेलाहरूलाई उहाँले अन्त्यसम्म प्रेम गर्नुभयो। यहाँ यहुदा इस्करियोतलाई फेरि मौका दिँदैछ, तिमी फर्केर आऊ छोरा, तिमी हिँडेको बाटो चाहिँ असल छैन, तिमीले जुन बाटो रोजेको छौ त्यो चाहिँ नरकको बाटो हो भनेर येशू ख्रीष्टले चान्स दिँदैछ क्या। उहाँलाई त पहिल्यै थाहा छ नि त, यो मान्छेले मलाई धोका दिँदैछ थाहा छ, तर फेरि पनि चान्स दिँदैछ, मौका दिँदैछ। तर 12-13 जना बसेको कोठा, जुन कोठामा जुन उज्यालो थियो नि, त्यो उज्यालोलाई छोडेर चाहिँ यहुदा चाहिँ बाहिर निस्कँदैछ र त्यति बेला रात परेको छ क्या। रातको सिम्बोलिक मिनिङ के हुन्छ? अन्धकार। अन्धकार भनेको के हो त? पापमा डुब्दैछ क्या। हृदयमा गरिसक्यो के त्यो कुराहरू उसले पहिला नै, अनि हृदयमा गरिसकेको कुरालाई अब एक्सनमा गर्नलाई उसलाई टाइम लागेन क्या, ऊ अन्धकारमा गइसक्यो। येशू ख्रीष्ट भित्र हुनुहुन्छ भने त्यहाँ ज्योति छ, त्यहाँ 12 जना 13 जना गफ गर्दैछ, येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ भने त्यहाँ ज्योति छ। तर विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहुदाले त्यो ज्योतिलाई छोडेर अन्धकारलाई रोज्यो। तब रोटीको टुक्रा लिएपछि यहुदा इस्करियोत तुरुन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो, अन्धकारले उसलाई ढाक्यो। हामी पनि धेरैपल्ट यस्तै यस्तै अवस्थाहरू हुन्छ क्या। मनमा ल यो मैले पाप गर्छु भनेर सोच्छौँ, अनि लास्टमा ठ्याक्कै अन्धकारमा गइहाल्छौँ क्या। मनमा सोचेको हुन्छ त्यो काम गरिहाल्छ। यस्तै कुरा यहुदाको जीवनमा भएको छ क्या। उसले संसारको ज्योति येशू ख्रीष्टलाई छोडेर अन्धकारमा डुब्न गएको क्या, शैतानको पिछा लागेको। सो यो वचनबाट मैले तपाईँलाई भन्न चाहेको एउटै कुरा, हामी ख्रीष्टसँग नजिक देखिन्छौँ होला है, क्लोज, बट हामीले आत्मा घुमाइ पठाइराखेको हुन्छौँ क्या कतिपल्ट, हामीलाई थाहा पनि हुन्न। फेरि यहुदालाई ऊ आफै अकमक्क छ कि के गर्दैछु, के भइरहेछ भनेर। तर उसले पछि रियलाइज गर्छ, पछि रियलाइज गरिसकेपछि पनि फर्किनु पर्ने हो, तर ऊ फर्केन क्या। अन्धकारले उसलाई थिचिसक्यो, मारिसक्यो। सो हामी चाहिँ यस्तो नहोस् है। शारीरिक नजिकाई जस्तो प्रकारको छ नि, आत्माको नजिकाईलाई चाहिँ हामीले घुमाउनु भएन है। अनि ज्योतिलाई चाहिँ स्वीकार गर्नु पर्यो। जो ज्योतिमा देखिने कुराहरू के के हो त? त्यो सबै कुरा भलाइको कुराहरू, अनि के भन्छ अरे पवित्र आत्माको फलको कुराहरू, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी सबै फलहरू देखिन्छ ज्योतिमा। तर जब अन्धकारमा डुबी पठाउँदछौँ नि, त्यो सबै फलहरू घटिजान्छ। सो मैले भन्न चाहेको एउटै कुरा तपाईँहरूलाई, आज हामी कहाँ उभिएका छौँ? हामी सँगै छौँ जस्तो लाग्छ, तर आत्मा गुमेको महसुस हुन्छ कि कहिलेकाहीँ। त्यस्तो मोडमा उभिएको छौँ कि, अथवा ज्योतिलाई चाहिँ अस्वीकार गरेर म चाहिँ अन्धकारतिरै लागिरहेको छु कि क्या हो? आज यो च्यालेन्ज छ। म तपाईँलाई भन्न चाहन्छु, क्लोज बट लस्ट है त। यो चाहिँ नहोस् क्या हाम्रो जीवनमा। हामी उहाँसँग जति नजिक देखिन्छौँ नि, आत्मामा त्यतिको नजिक छैनौँ। प्रार्थना गरेको जस्तो देख्छ, वर्सिपहरू गर्दैछ, वचनहरू ड्याङ डुङ तयार गरेर बोल्दैछ, तर आत्मामा भित्रको तपाईँलाई त तपाईँलाई बाहेक कसैले थाहा छैन क्या। म कस्तो छु भनेर म र परमेश्वर बाहेक कसैले थाहा छैन खास गरी। सो तपाईँ आफै जाँच्नुहोस्, हृदय परमेश्वरले पनि जाँच गर्नुहुन्छ त्यो मलाई थाहा छ, तर तपाईँ आफै जाँच्नुहोस् तपाईँ कुन मोडमा उभिनु भएको छ आज है त। यो वचनबाट म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो आत्मा चाहिँ कहिले पनि गुमाउनु भएन है त। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद छ, हामीले जुन वचनबाट हामीले मनन गर्यौँ, हामीलाई तपाईँको उपस्थिति चाहिन्छ प्रभु, हामीलाई तपाईँ परमेश्वर चाहिन्छ। हामी कतिपय समयमा चाहिँ हामी नजिक भएर तपाईँबाट आत्मामा टाढा भइराखेको हुन्छौँ। हामीलाई क्षमा दिनुहोस् प्रभु। हामी तपाईँको नजिकै बस्न चाहन्छौँ, तपाईँको काखमा बस्न चाहन्छौँ। सुख दुःखको कुराहरू अनि प्रार्थनामा बसेर तपाईँ जीवित परमेश्वरसँग बोल्ने कुराहरू हामी त्यो कुरा गर्न चाहन्छौँ। हामी तपाईँबाट टाढा हुन चाहन्नौँ प्रभु। हाम्रो सबै गल्तीहरूलाई क्षमा गर्नुहोस्। हामी तपाईँको नजिकतामा आउन चाहन्छौँ। यो वचन तपाईँ जीवित परमेश्वरको सामु हामीले सुनेका छौँ। यी वचनहरूलाई तपाईँले 30 गुणा, 60 गुणा अनि 100 गुणा फलाउनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ यो वचनको निम्ति, तपाईँको पवित्र आत्माको निम्ति धन्यवाद छ। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, धन्यवाद छ। बाँकी समय हाम्रो भान्सालाई दिन चाहन्छु है त।
धन्यवाद मामालाई, हामीलाई वचनद्वारा सिकाउनु भयो। अनि उहाँको लागि र परमेश्वरलाई धन्यवादको लागि हामी डिजिटल ताली बजाउनेछौँ। धन्यवाद। अब हामी यो समय प्रार्थना विषय प्रार्थनातर्फ जानेछौँ। यदि तपाईँहरू कसैको केही प्रार्थना अथवा केही राख्न चाहनुहुन्छ भने यो समय तपाईँहरूलाई दिन चाहन्छु। हजुरहरूले केही छ भने राख्न सक्नुहुनेछ।
जय मसीह जमनेन्दनौ।
जय मसीह।
ङाइला चाहिँ दङसा डिसेम्बर कि 7 तारिक एक्जाम मुबी। अनि प्रार्थना मलाई लेङला जी त एक्जाम पिन्जी। अनि दङसा पनि के अरे फ्राइडे रि रिजल्ट खबरिम पास तनेम परमेश्वर चाहिँ आशिष पिन्जी। धन्यवाद एकदम।
धन्यवाद उहाँलाई।
जय मसीह है रोमा।
जय मसीह।
तर चाहिँ हामीले फ्या आलेला 22 गते फ्या दरिब जिलारी प्रार्थना म्यासिङ पिनो अनि सम्भव मुभी जति म्यामेमा चाहिँ म त्रिशुली कोलोनी चले ठ्याक्क न कोलोनी थुमजिम सुरु त प्लास्टर सुरु दबिक लाई फेरङ दिनो हजुर चाहिँ जमाना खबा बा चाहिँ कोल्यान भ्युङ दिबा हुचु मैलाई प्रार्थना सिङपिनो अनि मण्डली परिवारमा लागि जम्मै चाहनु लागि प्रार्थना सिङपिनो है म्यामेमा जय मसीह।
जन्मदिन जय मसीह। ङाइला नङाइ लागि प्रार्थना सिङ्गिनो काममै लागि अनि चङ्गिरकी रहन सहन एकदमै चङ्गिरकी अनुसार चाहिँ एकदमै गाह्रो अरे मैले लागि प्रार्थना सिङ्गिनो काम माइनो अरे तबै काममा तबै बुङ्गिम प्रार्थना सिङ्गिनो। विशेष गरी सप्लाई बात चाहिँ एक महिना चुरी अर्को महिना खाना खान पारेको त त्यो लागि प्रार्थना सिङ्गिनो ल।
हुन्छ, धन्यवाद तपाईँहरूले आफ्नो प्रार्थना विषय र धन्यवादको प्रार्थना राख्नुभएको लागि। अब हामी यो लगतै म अरू प्रार्थना विषयहरू हामीले जुन राख्नेछौँ अनि हाम्रो यति बाहेक अरू हाम्रा सबै विश्वासीजनहरूको लागि हामी सुरक्षाको प्रार्थना अनि उहाँहरूको कामको लागि अनि उहाँको अध्ययनहरूको लागि हामी प्रार्थना गर्नेछौँ। सबै विषयलाई हामी समेट्दै प्रार्थना गर्नेछौँ। अनि यो समय चाहिँ हाम्रो ललित भान्जाले अनि अगुवाई गरिदिनुहोस्।
धन्यवाद यो समयको निम्ति। आउनुहोस्, हामी सबै विषयहरूको लागि प्रार्थना गर्नेछौँ अनि म अन्तिम गर्नेछु। यहाँहरूले पनि प्रार्थनामा सहायता गर्नुहोला। आजको सङ्गतिलाई अनि परमेश्वरले सहायता गर्नुभएको छ। सञ्चालक, वर्सिप अनि वचनमा सबैमा परमेश्वरले आशिष दिनुभएको छ। सबै कुरोको लागि धन्यवाद। महान परमेश्वर, तपाईँ जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, हामीलाई माया गर्ने, वास्ता गर्नुहुने परमेश्वर। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। आजको वचनबाट तपाईँ परमेश्वर हामीसँग बोल्नु भएको लागि धन्यवाद दिन चाहन्छु प्रभु।
म प्रार्थना गर्छु आफ्नो दासको जीवनमा त परमेश्वर हुनुहोस् प्रभु। उहाँको स्वास्थ्यलाई त परमेश्वरले चङ्गाइदिनुहोस् प्रभु। आगामी दिनहरूमा, आगामी हप्ताहरूमा अझै यस्तै आशिषित वचनहरू हाम्रो बीचमा छर्किनु भएको होस्। म प्रार्थना गर्न चाहन्छु प्रभु, विशेष गरी उहाँको स्वास्थ्यको निम्ति परमेश्वरले प्रभु चङ्गाइदिनुहोस्, निको बनाउनुहोस्, शुद्ध बनाउनुहोस् प्रभु। जुन औषधिहरू उहाँले खाँदै हुनुहुन्छ त परमेश्वरले नै ती औषधिबाट काम गर्नुहोस्। जुन डाक्टरसँग उहाँले जुन सल्लाहहरू लिँदैछ त परमेश्वरले ती ठिक किसिमको निर्णयहरू दिनमा त परमेश्वरले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु जति पनि प्रार्थनाको विषयहरू राख्नुभएको छ हरेकको जीवनमा त परमेश्वर हुनुहोस्। आउँदै गरेको विवाहको निम्ति म प्रार्थना गर्दछु, त्यो असल अनि आदरणीय विवाह हुन सकेको होस् प्रभु। प्रार्थना गर्दछु विदेशमा भएका हाम्रा विश्वासीहरू, परिवारहरू प्रभु, हरेकको कामहरूमा, कमाइहरूमा त परमेश्वरले आशिष दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। हरेकको मेहनत परिश्रमहरूमा त परमेश्वरले नै आशिष दिनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। विश्वको जुनसुकै कुनामा भए तापनि हामी हाम्रो विश्वासीहरूको निम्ति प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले हरेकको जीवनमा सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्दछु। परिवारबाट टाढा रहँदा एक्लो अनुभव, विभिन्न समस्याहरू, बिरामी पर्दा, अभावमा हुँदा, कामको प्रेसर, विभिन्न कुराहरूमा तपाईँ परमेश्वर साथमा हुनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु प्रभु। विदेशको ठाउँमा नयाँ कानुन, नयाँ परिवेश, नयाँ वातावरण, नयाँ नियममा घुलमिल हुन टाइम लाग्छ र विभिन्न समस्याहरू आउन सक्छ। तपाईँ परमेश्वर नै साथी भइकन, गोठालो भइकन त परमेश्वरले नै सुरक्षा दिनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। अनलाइन सङ्गतिमा जति पनि जोडिनुभएका देश विदेशमा भएका हाम्रो विश्वासीहरूको जीवनमा तपाईँ परमेश्वर हुनुहोस्। उहाँहरूको कमाइहरूमा त परमेश्वरले आशिष दिनुहोस् प्रभु। उहाँहरूको शिक्षामा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। उहाँहरूको स्वास्थ्यमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। म प्रार्थना गर्दछु प्रभु हाम्रो मण्डलीको निम्ति, जुन मण्डली भवन निर्माण हुँदैछ त परमेश्वरले ओ प्रभु जुन बनाउने हात मेहनत परिश्रमहरूमा आशिष दिनुहोस्। जुन औजारहरू प्रयोग गर्नेछ, आर्थिकहरू सङ्कलन भइरहेको छ, त परमेश्वरले नै सहायता गर्नुहोस् प्रभु। धन्यवाद। भाल्चे मण्डलीको सम्पूर्ण कमिटीको निम्ति म प्रार्थना गर्न चाहन्छु। प्रशासनको सम्पूर्ण कमिटी, जुन चलाउने पास्टर, अगुवा, लिडर सम्पूर्णको जीवनमा तपाईँ परमेश्वर हुनुहोस् भनेर म प्रार्थना गर्न चाहन्छु। म प्रार्थना गर्दछु गाउँमा अनि जुन सडकहरू निर्माण हुँदैछ, रोडहरू बन्दैछ, खानेपानी निर्माणहरू हुँदैछ, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, खानेपानी सबै विकासको पूर्वाधारहरू अनि बिस्तारै बिस्तारै सुरु हुँदैछ, बढ्दैछ, कामहरू हुँदैछ। तपाईँ परमेश्वरले प्रभु त्यो गाउँमा त परमेश्वरले आशिष दिनुहोस् प्रभु। धन्यवाद। आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सबैमा त परमेश्वर हुनुहोस् प्रभु। धन्यवाद। म प्रार्थना गर्छु देशको निम्ति, यो देश एउटा आशिषको देश हुन सकोस्। यो देशमा रोजगारीको सिर्जना नभएको कारण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु बाध्य भएको छ। देशमा अनि ठिक किसिमको शिक्षा नभएको कारण, युनिभर्सिटीहरू नभएको कारण, कलेजहरू नभएको कारण अनि हाम्रा विद्यार्थीहरू बाहिर विदेशमा रोजगारी सँगसँगै शिक्षाको निम्ति विदेशिनु बाध्य परेको छ। म प्रार्थना गर्दछु आउने सरकारबाट, अब आउने चुनाव, अब आउने सरकारबाट त्यो भिजन, त्यो दर्शन हुन सकेको होस्। त परमेश्वरले यो नेपाल देश एउटा आशिषितको देश, समृद्धिको देश, विकासको देश बन्न सकौँ। म प्रार्थना गर्दछु हाम्रो अनलाइन सङ्गतिको टिमको निम्ति, प्राविधिक रूपमा सहायता गर्नुहुने मित्रहरू, अनि त्यसपछि हाम्रो सञ्चालन गर्ने, वचन दिने हरेक हाम्रो यो सम्पूर्ण टिम प्रभु म तपाईँको हातमा राख्दछु। यो टिमलाई त परमेश्वरले आशिष दिनुहोस् प्रभु। धन्यवाद। जसरी सङ्गति हुँदैछ यी सबैलाई त परमेश्वरको अभिषेक अनुग्रहले छुनुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। हाम्रो टिम प्रभु हामी तपाईँको हातमा राख्दछौँ, लिनुहोस् प्रभु। हरेकको जीवनमा त परमेश्वरले आशिष दिनुहोस्। भविष्यको योजना, दर्शन, उद्देश्य, लक्ष्यहरू छन्, त परमेश्वर हामीसँग हुनुहोस्, प्रत्येकको साथमा हुनुहोस् प्रभु। धन्यवाद। विश्वको जुनसुकै कुनामा रहेका हाम्रा सम्पूर्ण विश्वासीहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आशिष दिनुहोस्, काममा आशिष दिनुहोस्, मेहनतमा आशिष दिनुहोस्, परिश्रममा आशिष दिनुहोस्, रुपियाँ पैसामा आशिष दिनुहोस्, जीवनमा आशिष दिनुहोस्, परिवारमा आशिष दिनुहोस्। परमेश्वरको सुरक्षा सहायता हरेकको जीवनमा रहनुहोस् प्रभु। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता आजदेखि उसो सम्पूर्ण हाम्रो मण्डलीको विश्वासी परिवारहरूको जीवनमा येशू ख्रीष्टको दोस्रो आगमन नहुँदासम्म सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।
जय मसीह।